Hello, good morning everyone and welcome back to the channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि अहिले चाहिँ ठ्याक्क 7:22 गइसक्यो है। म चाहिँ राइड हेर्दा हेर्दा राइड नभेटेर यति टाइम लाग्यो। 7 बजीदेखि राइड हेरेको होला मैले है। लङ राइडै थिएन क्या, छोटो छोटो थियो। अब रोड खाली हुन्छ नि त, त्यसै मैले चाहिँ लङ राइड नै हेरेको। अनि बल्ल एउटा 200को राइड भेटेको छु, जुन चाहिँ महाबौद्धतिर जानुपर्ने छ। 8 किलोमिटरको छ। प्यासेन्जर यतै कतै हुनुहुन्छ है त। आफू हो नेपाली, यस। ल हो, यता चाहिँ खसी बेचबिखन हुँदैछ। हिजो अझै धेरै थियो, आज चाहिँ कम रहेछ है। हिजोतिर चाहिँ अति यहाँनिर अति जाम भएर हिजो चाहिँ यो बाटैभरि चाहिँ खसी बेचेर राखेको थियो क्या। खसी बोका के हो अब है। कोही कोही त राँगा पनि राखिरहेको थियो, आज चाहिँ राँगा चाहिँ नरहेछ यार। ल ठिक छ। हाँसहरू पनि सेलमा हो क्या, डराउँदो रहेछ हौ। ल कस्तो मजाले बसेको यार, बाँधेको रहेछ नि त बिचरा, खुट्टा बाँध्दो रहेछ, त्यही भएर थपक्क बसिरहेछ।
त्यहाँ अहिले सामान आउने बित्तिकै म फोन गर्छु है त्यहाँ। त यहाँ हेर त, सकभर 4 तलामा खाँदा है सामान। कति भयो?
200 ल हुन त है। ल एउटा धेरै वेट पछिको एउटा राइड भेटेको छु है त। नभए पुरै टोटली पुरै घटाएर राखेको छ कि राइडहरू, मान्छेहरूले सबै घटाएर राखेको छ। अनि त्यसमाथि राइडहरू पनि कम छ क्या। अनि मैले चाहिँ अब अहिले चाहिँ 95को राइड उठाएँ, जुन चाहिँ 4 किलोमिटर कतिको थियो, यो 85 कि कति थियो, मैले हाई रेट हानेँ है। हेलो, म लोकेसनमा आइसकेँ है, यो कोरियन पसलमा छु म है। ल यस्तो धागोले त फेरि यस्तो बाटोमा पऱ्यो भने त घाँटी त फेरि पुरै काटिदिन्छ नि। नमिठोले हात सात त कति काट्यो पहिला यार बच्चा बेलामा। यस्तो धागो धागो रहेछ यहाँ, आमामा कसको धागो हो है, चेड भएर। ल माथि पुरै नमजाले अड्क्यो रहेछ यार। तपाईँ हो त अरुण? ल डोरी तपाईँको जब हो क्या आज?
हजुर।
ए बन्द भएको छैन अझै है?
छैन नि, आज लास्ट हो।
ए आज चाहिँ लास्ट हो,
भनेको भोलि खै मान्छे अनुसार हुन्छ।
त्यो पनि हो है।
चाहिँ लास्ट हो
भोलि चाहिँ लास्ट है, त्यसपछि चाहिँ सबै बन्द।
तपाईँ चाहिँ कहिलेसम्म गर्नुहुन्छ?
म चाहिँ बिहान चाहिँ म जहिले नै गर्छु होला, दसैँभरि नै होइन, बिहान चाहिँ म गर्छु होला।
ए
अब दिउँसो त अब कता कता के के गरिन्छ होइन, बिहान त फ्री हुन्छ नि त। अनि यत्तिकै बस्नुभन्दा 200-300 400-500 भयो नि राइड गर्नु पर्ला।
हो।
तर टिकाको दिनमा चाहिँ हुन्छ होला, अहिले चाहिँ मान्छे कम छ। अब टिकाको दिनतिर चाहिँ मजाले होला जस्तो।
टिकाको दिनमा हुन्छ नि।
के छ है लास्ट। मेरो यो राइड पनि कम्प्लिट भएको छ 95को है। ल एउटा फेरि राइड उठेको छ, मिस्टिक भाइब्स फिटनेस भनेर चाहिँ है। 5 किलोमिटरको चाहिँ 106को यो। लिन जानलाई चाहिँ टाढै छ है। मेन रोडबाट गयो भने टाइम लाग्दो रहेछ, भित्र छिर्नु पर्दो रहेछ। ल यो राइडलाई लिन जाउँ। लोकेसनमा छु भनेर म्यासेज पठाएँ भर्खरै, म पनि लोकेसनमा आइसकेँ। I'm here. तपाईँ हो? ए ल आउँदै हुनुहुँदो रहेछ। नेभिगेसन राइट। ल आउनुहोस् दाइ, बस्नुहोस्। हामी जानुपर्ने सगरमाथा टोल है। ल हस् भयो दाइ, बसौँ। ल हस् धन्यवाद। यहाँ भित्रसम्म आएको कारणले चाहिँ दाइले चाहिँ 120 दिनुभयो। ल ठिकै छ। ल एउटा तिनचुली चोकको राइड उठाएछ है। अब यहाँ बाटो नजिकै देखाएको छ, फेरि फन फन घुम पनि भनिरहेको छ है। अब गल्ली मलाई थाहा छैन, यहाँबाट गल्ली कता कता छ त हौ, ट्राई गरौँ है त। दाइ त तिनचुली चोक कहाँबाट जान्छ?
यहाँबाट यस्तो जानुपर्ने हुन्छ।
यो यही रोडबाटै गयो हुन्छ?
रोडै रोड जानु, त्यहाँबाट यता लेफ्ट राइट राख्नु, त्यहाँबाट।
ए हस् दाइ। त्यो दाइको कुरा सुनेर झन् कहाँ लामो बाटो आएछु नि म त यार। ल म चाहिँ तिनचुली चोकमा पनि आएँ है। प्यासेन्जर चाहिँ अब यतै कतै हुनुहुन्छ, यो राइड चाहिँ 244 को छ, 12 किलोमिटरको छ है। अनि लोकेसन चाहिँ यहीँ थियो, अघि उताबाट आउनुपर्ने रहेछ, म 1.5 किलोमिटर आउनु पऱ्यो यार। उताबाट सजिलो थियो, एउटा मान्छेलाई दाइ सोधेको, दाइ यो कहाँनिर हो भनेर सोधेको, यताबाट भन्दै बाटै लामो परिदिएर भने। ल ठिक छ, लेसन लर्न है। अब म चाहिँ यहाँ वेट गर्छु, ठ्याक्कै प्यासेन्जर कहाँ हुनुहुन्छ त यार। हेलो हेलो, म ठ्याक्कै लोकेसनमा आइसकेँ है।
ल। कति
म ठ्याक्कै यो तिनचुली चोकको छ नि पिपल बोर्डमै छु।
ए, एकछिन ल।
ए ल स्वयम्भू है, बस्नु ल, स्वयम्भू बुद्ध पार्कमा हामी है, त्यो तिनवटा मूर्ति भएको ठाउँमा है। ल यो स्वयम्भूमा चाहिँ धेरै कन्फ्युज हुन्छ क्या, कोही एउटा मान्छेले स्वयम्भू भनेर लेख्छ होइन, अनि स्वयम्भू मार्ग परिदिन्छ, जुन चाहिँ त्यो स्वयम्भूको त्यो कहाँनिर भनौँ त्यो एकदम त्यो खोला साइडतिर परिदिन्छ क्या, अनि घाटा हुन्छ। अनि त्यसपछि त्यो चाहिँ राम्रोसँग हेर्नुपर्छ है। अनि कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिँ भगवान् पाउ जानुपर्ने हुन्छ, अनि स्वयम्भू भनेर लेख्छ, कहिले त्यो मुनि खोलामा पर्छ, कहिले चाहिँ उता बुद्ध पार्कमा पुग्छ है। अनि त्यही भएर स्वयम्भूतिरको राइट लिनु अगाडि चाहिँ कन्फर्म गर्नुपर्छ क्या, अगाडि तिनवटा मूर्ति भएको ठाउँमा जानुहुन्छ कि पछाडि भगवान् पाउमा जानुहुन्छ भनेर। भगवान् पाउ भनेको चाहिँ त्यो ठाडै उकालो भर्याङ भएको भयो होइन, तिनवटा मूर्ति भएको चाहिँ त्यसलाई चाहिँ बुद्ध पार्क भन्छ क्या। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यही भएर अरूभन्दा पनि सबभन्दा त्यो काम नलाग्ने भनेको चाहिँ त्यो बुद्ध स्वयम्भू स्वयम्भू भनेर मान्छेले टाइप गर्छ, स्वयम्भू मार्ग देखाइदिन्छ क्या। त्यो चाहिँ एकदम खत्तम छ है। त्यहाँ गइसकेपछि अनि मान्छेहरूले किचकिच गर्छ, त्यही भएर अगाडि हेरेर कन्फर्म गर्नुपर्छ है त। ल ल thank you. ल यो 244 को राइड पनि कम्प्लिट, जुनमा चाहिँ मैले 250 पाएँ है। ल झगडा पऱ्यो अब यहाँ, भाडा नदिएर झगडा पऱ्यो क्या फेरि। दसैँ लागेर बढी लियो क्या भाडा। आमामामामा खतै झगडा पऱ्यो त यार। अब आफै भाडा बढायो भनेर के गराउनु फेरि, आफूले इन्ड्राइभमा हाइरेट हानेर हुन्छ है। यिनीहरूलाई सायद यो के अरे दसैँ तिहार लागेपछि चाहिँ यो बसहरूले नि 5-10 रुपियाँ चाहिँ अलिक बढी लिन्छ क्या, अनि त्यही कुरामा सायद झगडा परेको होला, त्यही भनिरहेको थियो। गाह्रो छ। ए शेर्पा पार्टी प्यालेस भनेको छ, ऊ चाहिँ राम्रै छ, रेट चाहिँ राम्रो छ, लिन जान्छु, हल्का टाढा छ है, म फोन गरेर पहिला कन्फर्म गर्छु है त, अनि लिन जान्छु, फेरि दुःख पाइन्छ, टाढै छ, पैसा चाहिँ राम्रो दिएको छ किलोमिटर हिसाबले है। कल गरिहाल्छु म। यहाँनिर राइड खासै देखिनँ मैले पनि।
मात्र 200।
हेलो, तपाईँ ठ्याक्कै लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै छु।
ए म चाहिँ हल्का हल्का टाढा छु है, अब लोकेसन ठ्याक्कै है, म आइहाल्छु है।
ए हुन्छ, हस् हस्। कता हुनुहुन्छ र?
ल हुन्छ, म यो तपाईँको यो व्हाइट गुम्बा जाने बाटो छ नि त्यहाँनिर छु।
ए उहाँ माथि टाढै छ कि क्या यार है।
हजुर हजुर, टाढा त टाढै छ, तर म आइपुगिहाल्छु, त्यस्तो टाइम लाग्दैन है त।
ल ल हस्।
ल हुन्छ हुन्छ, ल ल अब लिन गइदिउँ है। 1.5 किलोमिटर भनेको छ, खासै टाढा त होइन, रोड राम्रो भयो भने त नजिकै हो क्या यो है। अब रोड राम्रो भयो भने अनि रोड खाली भयो भने त 1-2 किलोमिटर त नर्मलै हो क्या, एकैछिनमा पुगिन्छ क्या। अनि त्यही 1 किलोमिटरको बाटो छ भने बाटो चाहिँ खाट्ल्याङ खुल्टुङ खाट्ल्याङ खुल्टुङ छ भने चाहिँ डबलै लाग्छ है, फेरि टाइम चाहिँ धेरै लाग्छ त्यस्तोमा चाहिँ। नभए मजाको यो हुन्छ नि खाली रोड छ भने अनि पुरै पिच रोड छ भने त एकैछिनमा पुगिन्छ। अब यहाँ गज्याङ मज्याङ छ जस्तो छ है। ल तुफान लिन गइदिउँ। बाटो छ त दिदी यताबाट? छैन है, त्यही त।
तलबाट होला। यहाँ कहाँ आइपुगेँ त म त? यहाँ स्ट्रेट देखाएको छ है, अब बाटो नै छैन क्या। यो नागार्जुन स्वयम्भूबाट भित्रतिर ठाउँमा पनि यो पछि बनेको बस्ती हो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ बाटो चाहिँ एकदम झ्याउ हुन्छ क्या। बाटो देखाउँछ होइन, तर बाटो नै हुँदैन क्या, घर बनाइसके क्या। पहिला पहिला चाहिँ अब म्याप पहिल्यै सेट गर्ने बेला बाटोहरू थियो होला, अब अहिले सब घर बनाइसक्यो है मान्छेहरूले, अनि त्यस कारणले गर्दा बाटो नै हुन्न क्या। यहाँबाट ट्राई गरौँ है, यो मेन बाटोबाट ट्राई गरौँ। माथिबाट चाहिँ हल्का नजिक देखाएको भएर यो म्यापले चाहिँ, गुगल म्यापले चाहिँ माथिको बाटो सजेस्ट गर्दो रहेछ क्या। यहाँबाट चाहिँ होला त बाटो, यहाँबाट फेरि दुःख दिला हाँस्छ यार। यो हो ल, फाइनली आइपुग्यो। यता हेर्नु त, ल बाटै नदेखाउँदो रहेछ क्या माथिबाट।
हजुर हजुर, देखाउन्न क्या।
मेन बाटोबाट चाहिँ देखाएको थिएँ। हो ल ल आइपुग्यो फाइनल्ली। ए सामान पुऱ्याउनु पर्ने हो?
सामान चाहिँ बोकिदिनु।
ए हुन्छ हुन्छ दाइ, ठ्याक्कै यो शेर्पा के भन्नुभयो है?
शेर्पा हजुर, उकालो आउँछ त्यहीँ
शेर्पा पारी प्यालेस है। हजुर हजुर, ए हुन्छ हुन्छ हुन्छ। पेमेन्ट चाहिँ उतै गर्नुहुन्छ कि तपाईँ गर्नुहुन्छ?
उता गरिदिन्छ।
ए ल हस्,
पर्खिनु है त, म नम्बर दिन्छु।
ए ल नम्बर भन्नुहोस् त बरु। ठ्याक्क मान्छेको घरमै त होला नि है?
घरमै त अलि घर अलि पर्दैन।
ए हो, जे होस् भने कहीँ गएको छैन होला नि है? ए हो, ए हुन्छ हुन्छ ल।
छैन, यहाँ घरमै छ उता। ठ्याक्कै त्यो चामुन्डा गेट भन्ने छ, ठ्याक्कै घर।
ए हजुर हजुर, ए ल हस्, फोन गऱ्यो भने हिँडिसक्यो भने न म पुगिहाल्छु, आधी घन्टामै पुग्छु है त ठ्याक्कै।
हुन्छ।
ल हस्, अहिले कति बज्यो? ठ्याक्क 10 बज्यो, 10:30सम्म पुग्छु त। ल यो भर्खरको भिडियोमा चाहिँ खैरिनी भएको थियो नि, त्यो चाहिँ कुकुर देखेर डराउँदो रहेछ क्या। अनि मैले चाहिँ अनि तिनीहरू कुकुर चाहिँ खेल्न आएको हो, यो कुकुर फ्रेन्डली छ, टोक्दैन। पहिला कुन चाहिँ खैरेले खुवायो होला, अनि त्यसैले चाहिँ तिमीहरूलाई स्मेल गरेर चिन्यो, टुरिस्टहरूलाई चिन्यो भनेर खुसी भएको हो भनेर भनेको। अनि केटी चाहिँ डराएर आत्तिएर भागिरहेको रहेछ क्या। कुकुर पनि साइको भनेको यार, नेपालीहरूलाई चाहिँ मतलब नदिने होइन, खैरो देख्यो भने त क्या खुसी हुँदै गएको क्या, खैरिनी देखेर पुरा खुसी हुँदै गएछ होइन। अनि खैरिनी बिचरा डराएर टाफ भनेको। कुकुरहरू पनि बाटो छ, पहिला खुवायो होला कुकुरलाई, यस्तै टुरिस्टहरूले केही खुवायो होला, माया गर्यो होला नि त। अनि उनीहरूले त फेरि अब स्मेल गरेर हुन्छ नि, यत्तिकै थाहा पाइहाल्छ। अनि त्यस कारणले अनि खुसी हुँदै गएछ क्या, पुच्छर हल्लाउँदै गएछ। अनि केटी चाहिँ आत्तिहाल्यो, त्यसपछि टोक्नै आयो जस्तो लाग्यो होला बिचरा। अनि त्यही रेकर्ड गरेको यार, रेकर्ड भिडियो चाहिँ भइरहेको रहेछ। अनि मैले चाहिँ पछि तिनीहरूलाई बोल्ने बेला चाहिँ त्यो रेकर्डै स्टप भइदिइरहेको क्या। छ्या ल ठिक छ। काठमाडौँको रोड चाहिँ पुरै खाली भइसक्यो है। अब भोलि अझै खाली हुन्छ होला, भोलिबाट अझै सबै अफिसियल हुन्छ नि कामहरू, रेस्टुरेन्टहरू चाहिँ सबै बन्द हुन्छ क्या। अनि भोलिदेखि चाहिँ सबै बन्द हुन्छ भनेको यो देखेँ कि विरक्त लागेर आउँछ यार। अझै पनि स्मेल त्यो धुवाँसो गनाइरहेछ क्या, डढेको गनाइरहेछ भने अब कहिले अब ओपन हुन्छ यार साँच्चै भाटभटेनी त। यति सेल्स हुने बेला है, यति दसैँको बेलामा यति व्यापार गर्थे नि यिनीहरूले, बिचरा ध्वस्तै बनाइदियो यार। हेर हेर बौद्धको भाटभटेनी पनि ध्वस्तै, सबै यो वासिङ मेसिन र फ्रिज के के को टुक्रा टाक्री है, हड्डी मात्र बाँकी छ यार। कस्तो जलाइदियो होला यार। माथि माथि त्यो भित्र मान्छे जलेर मरेको मान्छेहरू चाहिँ कस्तो मान्छेहरू थियो थाहै भएन यार। चोर्न गएको मान्छेहरू थियो कि है, त्यहीँको स्टाफहरू थियो कि है, अचम्म बिचरा 5जना नमजाले मरेछ यार, 5जना कि कतिजना भनेको थियो यार। तैच के के हुन्छ के के हुन्छ जिन्दगीमा। ल बौद्धमा चाहिँ हल्का चलपल रहेछ। रोड चाहिँ यस्तो रोडमा चाहिँ कुदाउन मजा आउँछ क्या। आमामामा। शेर्पा पार्टी प्यालेसमा हुनुहुन्छ भन्थ्यो है, मैले फोन गरेको कल ब्याकै गरेन त बा।
मात्र रु 279। हेलो,
हेलो, म तपाईँको यो सामान लिएर आएको थिएँ,
हजुर दाइ, कहाँ हुनुहुन्छ?
म ठ्याक्क शेर्पा मलमै छु।
अरे शेर्पा, सरी शेर्पा पहाडी प्यालेसमै छु।
ए, तपाईँ त्यो उकालोबाट माथि गइसक्नुभयो?
उकालोबाट माथि गइसकेँ म हजुर।
ए, फोन गर्नुपर्छ, त्यो उकालोबाट त्यो सिधा गल्लीमा आउने हो।
ए हो र, यो उकालोबाट अझै सिधै उकालोमा बिचमै छु म, यहाँ उकालोको बिचमै छु
हजुर। हो, ल त्यही बस्नु, त्यो उकालोमै आइराख्नु, पछि आउँछु नि तपाईँ।
हजुर। ए ल ल हुन्छ हुन्छ ल हस् ल ल मेरो यो हजुर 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 उतै बस्छु म हजुर। ल हस् 270 भनौँ न, 270 दिनुभयो मलाई, 263 भएको थियो। ल यो राइड पनि कम्प्लिट। खै एउटा लोकेसन उठेको यार, पिल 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 गर्छ, नेट नचले कि के हो, उता माथि गएर नेट चल्छ कि है। यो चाहिँ छ 5 किलोमिटरको छ यो राइड चाहिँ, मैले 150 रुपियाँ हानेँ है त। ल अब लिन जाउँ, 500 मिटर टाढा रहेछ। हौ ल आउनुहोस् त। ए हुन्छ हुन्छ ल। निदायो क्या, हावाले आँखामा हानिदिइहाल्छ क्या, अनि सानो बाबुहरू त निदाइहाल्छ भने के भयो नानी। ल हस् धन्यवाद। यो 150को राइड पनि कम्प्लिट भयो है। 11 पनि बज्यो। अब चाहिँ म घर जान्छु सोचिरहेको छु है। अब एउटा राइड मिठो पाओस् त। 90को राइड नै उठाएछ है त, घुम्तीमा छ। हाँडी गाउँ होइन त? ल
हुन्छ त्यही भएर। हस्, thank you.
Change पऱ्यो नि ब्रदर। ल thank you यार ब्रो यार।
हजुरको उ त्यो भनिदिनु न।
हजुर ल म है, ल thank you यार, ह्याप्पी दसैँ यार तिमीलाई। ल ल ल ल यो राइड चाहिँ मेरो लास्ट राइड जस्तो लागिरहेछ मलाई यार।
बाहिर आइरहेको छ त।
के गरौँ, म घर जानुपर्ने हो, 12 बज्नु लागिसक्यो। ब्रदरसँग चाहिँ मिठो गफ भयो है। अनि यो राइड चाहिँ 90को थियो, ब्रदरले चाहिँ मलाई 100 दिनुभयो। ल अनि एउटा सब्सक्राइबर पनि बढ्यो है, ब्रदरले मलाई सब्सक्राइब पनि गरेछ। ल पानी पोखरीको आएको छ है, 56को छ, मैले उठाइदिइहालेँ, म घर जाने त्यही बाटो जाने हो है, त्यही भएर मैले राइड हानिहालेँ, उठाउँछु उठाउँदैन हेरौँ है। ल यो राइड उठायो 56को, लिन जाउँ। अनि पानी पोखरी गएपछि मलाई एकदम बेस्ट हुन्छ घर जानलाई। हाई रेट हाने भए नि उठ्यो होला है, 56 थियो, 56 हान्थेँ मैले, उठ्ला नउठ्ला टाइम वेस्ट भयो नि त, जेसुकै होस् भनेर। धेरै पनि छैन, 1-2 किलोमिटर कतिको छ, 50 दिएको छ, धेरै राम्रो हो नि त। सो प्यासेन्जर चाहिँ यतै कतै छ पानी पोखरी जानको लागि रे। हेलो ए ल ल ब्रदर, ल ल ल ढोका लगाएर आउँछ अरे ब्रदर है, घामले पोल्यो यार। ए ल कति महिनाको भयो? महिना है वर्ष हो?
महिना।
महिनाको हो। सेम मेरो बिरालो जस्तै रहेछ यार। मेरो चाहिँ यस्तो पुरै डार्क छ क्या, त्यो व्हाइट र अलिअलि हल्का जिन्जर पनि रहेछ यार।
ए,
कहाँ लगिदिनु लाग्यो कि अरूलाई?
होइन होइन, उतै मामा घर जानु ल, लोकेसन छोड्नु भनेर।
ए ए ए ल
कहाँ चढिस् के नचर।
कहाँ पुग्यो भयो है।
हस् ल, thank you.
ल यो राइड पनि कम्प्लिट है। अब अनि राइडको कुरा गर्दा चाहिँ है, अहिले चाहिँ ठ्याक्क कति 11:30 भयो है। म चाहिँ आज 7:30मा निक्लेको थिएँ होला यार, 7:30 लगभगै मान्छे खोज्दा खोज्दा हुन्छ नि, मान्छे खोज्दा खोज्दा त्यस्तो 7:30 हुन पुगेको थियो। आज बिहान चाहिँ मैले लङ राइड हेरेको, घरबाट लङ राइडै पाइनँ कि मैले। अहिले चाहिँ ठ्याक्क 11 बजेर 11:30 भनौँ न, 11:36 भएको छ, 11:30 नै भनौँ है। त्यो अनि मेरो इन्कम भने चाहिँ 1494 छ है, 1500 नै भनौँ न, 5 रुपियाँ कम। अब टिप्स सिप्स के के गर्दा त पुग्यो पनि होला 1500। अनि त्यही हो, आजको इन्कम चाहिँ मेरो 1500 भयो भन्दै म चाहिँ राइड आजलाई यति नै गर्न चाहन्छु है साथीहरू। आजलाई यति नै भन्दै म बिदा चाहन्छु, फेरि अर्को भ्लगमा भेटौँला है। ल भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनुहोस् है त। ल बाई बाई।